गीत गाउन चाहिँ म तपाईँको जहाँ जुन ठाउँमा पुगे पनि भए पनि आज जात्रा छ भनेपछि म त्यो ठाउँमा चाहिँ ठ्याक्कै पुगिहाल्थेँ क्या, त्यस्तो खालको।
है।
भुइँचालो आयो भत्कायो, ढुङ्गाको छानो घर छैन, नगरे रूपको घमण्ड, जिन्दगीको भर छैन, यस्तै रहेछ अहिलेको समय, फेसबुके तरुनीको भर छैन, यस्तै रहेछ अहिलेको समय, फेसबुके तरुनीको भर छैन, कक्टाङ कुकुटिङ भैँसीको सिङ पर्ला नि फेरि अर्काको मृङ भन्ने पार्ट चाहिँ सबैजनाले मन पराउनु भएको थियो।
Oh my God है।
त्यतिखेर चाहिँ के भयो भने कोही पनि मेरो संसारमा कोही नभएको जस्तो महसुस हुने क्या। अनि त्यति नै घरि मेरो एक्सिडेन्ट ठुलो भयो क्या टिफरमा।
Oh my God है।
अनि एक्सिडेन्ट भयो, एक्सिडेन्ट भएपछि छोरी होस्टेलमा, बुढी त्यसरी हिँडेको छ। अनि अब मैले कसरी गर्ने भने म जिन्दगीमा कहिले पनि रोएको थिइनँ, त्यतिखेर रोएँ।
स्वागत छ, स्वागत गर्नु।
स्वागत गर्नु त्यो गरेर भन्नु न। सुरु भयो होइन।
राङदा डेन मुला कार्यक्रम।
थुजी मलाई एकदम लाना एकदम खुसी रहेछ मलाई। तिनी
तामाङ भाषा खमुला
तामाङ भाषा, तामाङ दासी तामाङ भाषा आएको।
राङला खान्दोके भाषा पाङ्सेके राङला खबर तिले मुला।
ए तामाङ एकदम ठिक मुला होइन। रङ्गिला चाहिँ ती मुगम नर तिनी चाहिँ न्योची सोची तिल्दा न्योची भगवान् गरेर थारे
राङला खबर न्योत परिनु न अनि तिल्दा क्वेसन तमस्यौ प्रश्न
क्वेसन मे आधामा तलाई पनि दन्डेसम्म यहाँ चोद्रे इन्टरभ्यू पिन्दा अरे पहिलोचोटि
पहिलोचोटि हो गानन पहिलोचोटि न
आएन रङ्ग पहिलो ए लस लस लस
गाला लागि रिजा राङला लागि रिजा। ए ल दोसिनो राङदा थुचे छे राङला समय ताछि चुरी ngaला पोडकास्ट दुखाची ngaला हिङ सन्ध्या सुस्केरा पोडकास्ट सिजन होइन।
लस लस।
आराम छ,
एकदम आरामै छु, अहिलेसम्म बाँचेको छु।
बिराम चाहिँ छैन
बिरामी त आज मात्रै अलिकति सानो खुट्टाको औलोको अपरेसन गरेर आइरहेको छु।
अपरेसन गरेर।
सानो त्यो खिल भएको रहेछ कि धेरै नाचेर हो कि जस्तो लाग्छ।
अस्ति हामी म्युजिक भिडियोमा होइन मरिभरि उफ्रिरहेको थियो होइन र?
त्यो म्युजिक भिडियोमा चाहिँ उति दुःख हुँदैन। हामी लाइभमा गाउँदाखेरि चाहिँ 3 रात 3 दिनसम्म नाच्नुपर्ने गाउनुपर्ने हुन्छ नि त, होइन कि लाइभ गाउँदाखेरि हजुर 3 रातसम्म गाउँछ।
म्युजिक भिडियोमा लाइभ गाउँदाखेरि चाहिँ 3 दिन 3 रात कहाँ हो त्यस्तो
हाम्रो सिन्धुपाल्चोकमा त्यस्तै गाउँछ कि जात्रा मात्रा छेवारमा जस्तै अब छेवार त अब 2-3 दिन नै हुन्छ नि त कसैको त, त्यही भएर चाहिँ हामी लाइभ गाउँदाखेरि चाहिँ एकदम दुःख हुन्छ।
जात्रामा कि हो र? कहिले गाउनुभएको थियो पछिल्लो समय?
बेमा गएको थियो एकचोटि, सिन्धुपाल्चोक जिल्लाको थाङबल गाउँपालिकामा गएको थियो, हामी टिमै थियो त्यतिखेर।
केही दिन अगाडि? 3 रात 3 दिन गाएर आउनुभयो।
3 रात 3 दिन नै गयो ठ्याक्कै त्यहाँ त त्यस्तो गाह्रो छ गाउनलाई।
तपाईँसँगको भेटघाट योभन्दा हाम्रो केही समय अगाडिदेखिको है, खान्दोके सेलो तामाङ जुवारी कलाकारसँग भेट भएको थियो मोलम खबरमा।
हजुर हजुर। मोलम खबरमा भएको थियो।
तपाईँहरूको भिडियो सायद मैले पहिलोचोटि हालेको हो या त्योभन्दा अगाडि आइसकेको थियो
त्यो युट्युब च्यानलमा चाहिँ पहिलो फर्स्ट लाइभमा चाहिँ त्यही हो कि जस्तो लाग्यो।
है।
त्यही गीतले पनि सम्मान पनि पाएँ मैले। हजुर
सम्मान मैले गर्दा तपाईँले सम्मान पाउनुभयो, ल बधाई छ तपाईँलाई।
ठिक छ। त्यो लाइभ गाउँदाखेरि चाहिँ के थियो भने एउटा मेरो खान्दोकी भएकोमा मैले गाएको साङा सुसी नमथुसी सोगोया तिम नमकडे झुसी भनेको थिएँ क्या। एउटा मभन्दा अलिकति एजेड दिदी हुनुहुन्थ्यो मसँग गीत गाउने, उहाँ दिदीलाई चाहिँ मैले घरबाट चाहिँ उहाँको भएको थिएन जस्तो लागेको थियो, त्यही भएर गीतबाट चाहिँ मैले साङा सुसी नमथुसी सोगोया तिम नमकडे झुसी भनेको चाहिँ लाउरो टेकेर घरबाट बनाउनु तपाईँ यत्तिकै बस्ने रहेछ भनेको थिएँ।
ए
त्यही गीतले चाहिँ मलाई सम्मान पनि पाएको थियो मोलम खबर।
त्यो शब्द राम्रो भएर, टिपिकल भएको भएर।
राम्रो भएर। हजुर
मैले चिनेको चाहिँ अबिशेक वाइबा तामाङ एउटा हुन्छ नि एकदमै टिपिकल स्थानीय ट्रेडिसनल खान्दोके सेलो, यो चाहिँ विशेष सिन्धुपाल्चोकको विशेषता हो भन्ने बुझ्छु होइन।
हजुर
अब तामाङ सेलो गीतहरूमा गीत सङ्गीतमा यता जस्तै यो बिन्दुमायाको छुट्टै छ, तामाङ सेलोको छुट्टै छ, सैलुङबीको छुट्टै छ, त्यसमध्येमा पनि सिन्धुपाल्चोकको चाहिँ तपाईँ एउटा राम्रो खान्दोके सेलो गायक भनेर बुझ्थेँ, मौलिक गायक होइन, मौलिक गीतको गायक।
हजुर
तर पछिल्लो समय त मोडल पनि रहेछ भन्ने कुरा पत्ता पाएँ, थाहा पाएँ।
होइन,
तपाईँ गायक कि मोडल त अब?
म खास मोडल बन्छु, म गायक बन्छु भनेर यो फिल्डमा आएको पनि होइन।
जहाँसम्म लाग्छ मलाई यो पछिल्लो समय marketing, digital marketing, internet, YouTube, mobile, Facebook लाइभले गर्दाखेरि चाहिँ तपाईँको भोइस, तपाईँको गीत मन परेर दर्शकले गायक बनाइदिनु भयो क्या हो त?
त्यस्तै लाग्छ। पहिला चाहिँ अब त्यो पनि हो, सँगसँगै तपाईँहरू सन्ध्या सुस्केर मोक्तान जस्तो भएर पनि मिडियातिर आए, अलिकति लिएर टिकटकतिर आएर चाहिँ अलिक बढी नै चर्चामा आएको हो कि जस्तो लाग्छ।
त्यति मात्रै हो र?
म मात्रै होइन, खान्दोके सेलो लाइभ गाउने
त्यसमा मिडियाले अलिकति साथ पनि दिनुभयो तपाईँलाई। एज अ म त्यो बेला मिडिया पर्सन हुनुहुन्थ्यो
मिडिया सुरुमा अब खासै मिडियाले त हामीले भुलेको जस्तो लाग्छ। सुरुमा चाहिँ त्यो एउटा हो, मोलाम खबरमा मैले लाइभ तामाङ जुवारी कलाकार सङ्घमा मोलाम खबर भन्ने एउटा युट्युब च्यानलबाट चाहिँ मलाई गीत गाउनु
मोलम, त्यो मोलम खबरमा चाहिँ त्यो युट्युबको लागि भिडियो खिच्ने चाहिँ मै थिएँ होला।
तपाईँ नै हुनुहुन्थ्यो। जे होस् अहिले खुसी लाग्छ तपाईँहरूसँग जोडिन पाउँदा, हाम्रो गीत तपाईँहरूले प्रचार गरिदिँदाखेरि चाहिँ एकदम गर्व लागिरहेछ मलाई।
धन्यवाद है। तपाईँ भन्नु न, अहिले खान्दोके सेलो गायक अबिशेक वाइबा भनेर चिनिन्छ, तपाईँको कतिले चिन्नुहुन्छ चिन्नुहुन्न होइन, सबै दर्शकमा नपुगे हुनसक्छ।
हजुर।
तपाईँको बाल्यकाल आफ्नो परिचयसहित भन्नुहोस् न, यहाँसम्म आउँदाखेरि चाहिँ कसरी आउनु?
म चाहिँ सिन्धुपाल्चोक जिल्ला बलेफे गाउँपालिका वार्ड नम्बर 3 धुस्कोट, एकदम विकटै ठाउँ भनौँ, काठमाडौँबाट त एकदम नजिकै हो, भए तापनि अलिकति विकटै जस्तो रहेछ त्यो ठाउँमा।
पहिला चाहिँ
पहिला पनि अहिले पनि त्यस्तै त हो नि, खासै विकास त गाउँमा केही भएकै छैन जस्तो लाग्छ। त्यो एउटा बत्ती र रोड मात्रै पुगेको छ, के विकास भएको भन्नु र गाउँमा। माइला छोरो हो, जेठो दाइ हुनुहुन्छ, कान्छो भाइ एउटा, दिदीबहिनी 3जना हुनुहुन्छ। अब बाल्यकाल भन्दाखेरि मैले भने जस्तो उति पढ्न पनि पाएन, बुवा सानैदेखि बिरामी हुनुहुन्थ्यो, सोचेको जस्तो कहिले पनि। अहिले चाहिँ अलिअलि यसो सबैजनाले चिन्ने मौका पाएको छु, तर भए तापनि अहिले अब यसो टिकटक आयो, युट्युब आयो, हरेक चिज आइसकेपछि चाहिँ यो मान्छेले गीत गाउँदो रहेछ, राम्रो रहेछ, गाउँदो रहेछ भन्नुहुन्छ कोहीले।
भनेपछि बुवा बिरामी हुनुहुन्थ्यो भने बुवा चाहिँ बित्नुभयो अथवा अहिले पनि हुनुहुन्छ?
बुवा अहिले हुनुहुन्न, दाइ भएर बुवाको ठाउँमा दाइले गर्नु पर्थ्यो, तर दाइले गर्नु भएन। अनि दिदीहरू त बिहे भइसकेपछि सबै जिम्मेवारी मैले गर्नुपर्ने थियो नि त। अनि म पनि सानैमा त्यही त हो, कहिले गाउँतिर काठमाडौँमा सुरुमा आयो, सुरुमा आइसकेपछि काठमाडौँतिर त्यस्तै त हो नि काम, हाम्रो पढाइ पनि।
काठमाडौँ पहिलोचोटि कहिले आउनुभयो तपाईँ?
म 2065-63 को जनआन्दोलनमा आएको हो।
65-63को जनआन्दोलनमा।
हजुर, म त्यतिखेर कामकै सिलसिलामा आएको हो, यस्तो हो, कामकै सिलसिलामा आएको हो, काम खोज्नको लागि।
त्यतिखेर कामको लागि अथवा काम खोज्न?
सुरुमा चाहिँ हाम्रो घटना चाहिँ के भयो भने त्यतिखेर द्वन्द्वकाल थियो, माओवादीहरू टन्नै थियो। हामीलाई चाहिँ सानोको बेलामा हामी 5-6 जना हाम्रो एउटा क्लासमा, एउटै क्लासमा पढ्नेहरू 5-6 जनालाई चाहिँ यो दोलखा जिल्लाको सुनखानी भन्ने ठाउँमा एउटा कार्यक्रमको लागि माओवादीले लगेको थियो। त्यसपछि तपाईँको त्यहाँबाट हामी कार्यक्रममा नपुगिकन बिच बाटोबाटै फर्केर आयो। फर्केर आएर तपाईँको यो यामुना भन्ने ठाउँबाट ठाउँ रहेछ, हामीलाई त थाहा थिएन, दोलखा जिल्ला र सिन्धुपाल्चोकको सिमाना रहेछ त्यो। त्यहाँदेखि भागेर आयो। त्यहाँदेखि चाहिँ हामीले अब यो माओवादीहरूले सँगै लाने रहेछ भनेर हामी गाउँबाट चाहिँ काठमाडौँ आएको हो कि। काठमाडौँमा आएँ। त्यही त हो नि, अब सानै उमेर थियो, 14 वर्ष समथिङ त्यस्तो थियो। अनि त्यही हो, काम साम भनेको यहाँ गलाइज सलाइज बुन्ने। अनि त्यसपछि त्यो गलाइज बुन्ने पनि छोड्यो। त्यसपछि फेरि गाउँतिर गएर आमासँगै बसेँ। आमासँग बसेर अब भाइ सानो छ, सबै त्यही हो, ज्यामी कामहरू गर्ने, घर सर बनाउने काम गर्ने, त्यही त हो, बिहेतिर गीत गाउने, जात्रातिर गीत गाउने, त्यस्तै त्यस्तै बित्यो।
है, जात्रामा गीत गाउने होइन? गीत गाउन चाहिँ छोडिएन जे होस्
गीत गाउन चाहिँ म तपाईँको जहाँ जुन ठाउँमा पुगे पनि भए पनि आज जात्रा छ भनेपछि म त्यो ठाउँमा चाहिँ ठ्याक्कै पुगिहाल्थेँ क्या।
है।
त्यस्तो खालको गीत भनेपछि चाहिँ मलाई सानैदेखि एकदम शरीरदेखि नै आफूलाई उति नआए पनि अरूको सुन्नको लागि भए पनि जान्थेँ। तर गाउन त मैले त्यस्तो दोहोरी हुन्छ नि त, दोस्ता दोस्तीसँग। त्यो गीत चाहिँ हामी म सँगसँगै एकजना विशाल दाई भन्ने हुनुहुन्छ, विशाल योन्जन। योन्जन फेरि कसरी दाई भयो भन्ला, आमा चाहिँ दिदीबहिनी भएर अहिले उहाँ चाहिँ विदेशमा हुनुहुन्छ। उहाँ र म चाहिँ सानैदेखि सँगै पढ्दाखेरि नि सँगै, जात्रामा नि सँगै, अनि अलिकति ठुलो भइसकेपछि उहाँ विदेशतिर, म चाहिँ यतैतिर छु।
है। अनि तपाईँको त्यो दोहोरी चाहिँ खान्दोकी आफ्नै भाषामा हुन्थ्यो कि?
हजुर। यो हाम्रो सिन्धुपाल्चोक भेगमा गाउने गीतलाई चाहिँ सिन्धुपाल्चोक चौतारे भाका भन्थ्यो, चौतारे भाका तामाङ सेलो भन्थ्यो।
ए
अनि अहिले हामी यो असमन लोप्चन सन्धि, प्रितम सन्धि, अनि म लगायत हाम्रो बैरागी च्याङ्बा, हामी सबैले चाहिँ अब रेकर्डिङ पनि गर्न थाल्यो। त्यसलाई तपाईँको भिडियोहरूमा पनि निकाल्न थालिसकेपछि चाहिँ अब हामीभन्दा अग्रजमाथि प्रेम मामा, प्रेमलोचन मामा उहाँहरू हुनुहुन्थ्यो होइन।
प्रेमलोचन दाइले ल्याउनु भयो नि त पहिला त।
उहाँहरूले गाउँदाखेरि चाहिँ चौतारी भाका तामाङ सेलो नै भन्थ्यो क्या। अहिले खान्दोकी भनेको चाहिँ हाम्रै पुस्तादेखि नै आएको हो, पहिला छैन यो खान्दोकी।
ए भनेपछि पहिला चाहिँ चौतारी भाका
डम्फु चौतारी भाका भन्थ्यो, त्यस्तो भन्दो रहेछ।
है।
अनि हाम्रो पछि चाहिँ हामी खान्दोकी भन्ने आयो।
यो कति वर्ष, धेरै वर्ष त भएको छ नि यो खान्दोके सेलो आएको त, नत्र त थाहा थिएन नि त पहिला पहिला होइन।
धेरै वर्ष भएको छैन हो।
तर अहिले पछिल्लो समय यो सायद हराउँदै गएको कारणले पनि यसलाई चाहिँ सबैले मन पराएको होला, किनकि यसको पारखीहरू त छ नि होइन गाउँघरमा, देश विदेश जता पनि है।
गाउँघरमा त्यसको भएको छ
यसलाई चाहिँ संरक्षण गर्नुपर्छ भन्ने उद्देश्यले तपाईँहरूले रेकर्ड गरेर बाहिर ल्याउनु भयो कि अथवा चाहिँ रहरले नै गर्नुभयो?
होइन, त्यो संरक्षण गर्नुपर्छ त त्यो हुन्छ नै रेकर्ड भइसकेपछि।
हजुर।
खासै कुरो के हो भने म लाइफ गाउँदै हिँड्ने मान्छे होइन। अनि के भन्नुभयो भने कतिपय दाजुभाइ दिदीबहिनीहरूले तपाईँ कति यसरी लाइफ मात्रै गाउनुहुन्छ, एउटा दुइटा गीत रेकर्ड पनि गर्नु न भन्नुभयो। अनि यसो स्टेज प्रोग्रामको लागि पनि हुन्छ भने अनि पहिलोचोटि मैले उडी जाने पुतली, तपाईँले त सुन्नुभएको छ कि छैन त्यो ल्याएँ होइन।
एकजनाको सुनेको छु।
त्यो ल्याइसकेपछि सबैजनाले मन पराउनु भयो। त्यसमा चाहिँ शब्द विकास पाखरिन दाइ र मेरो छ, र भोइस चाहिँ हाम्रो बैरागी च्याङ्बा सम्धि र मेरो छ क्या। अनि भिडियोमा
कस्तो छ त्यो उडी जाने पुतली, सुनौँ न त पहिलो एल्बम।
ए उडी जाने पुतली चाहिँ सबैजना भन्दा बढी मनपर्ने पार्ट चाहिँ एउटा यस्तो छ, हाम्रो सिन्धुपाल्चोक भेगमा चाहिँ भुइँचालो आएर एकदम छेदविच्छेद भएको थियो नि त। अनि भुइँचालो आयो भत्कायो, ढुङ्गाको छानो घर छैन, नगरे रूपको घमण्ड, जिन्दगीको भर छैन, यस्तै रहेछ अहिलेको समय, फेसबुके तरुनीको भर छैन, यस्तै रहेछ अहिलेको समय, फेसबुके तरुनीको भर छैन, कक्टाङ कुकुटिङ भैँसीको सिङ, पर्ला नि फेरि अर्काको मृङ भन्ने पार्ट चाहिँ सबैजनाले मन पराउनु भएको थियो।
ओह my God है। यो तपाईँको पहिलो एल्बमको गीत हो उडी जाने पुतलीको।
पहिलो एल्बम, हजुर यो पहिलो एल्बम हो।
यसको सङ्गीतकार चाहिँ को हुनुहुन्छ?
यसको सङ्गीतकार चाहिँ अब यसले चाहिँ हाम्रो खरसाङ सम्धिले गर्नुभयो, खरसाङ दोङले। सङ्गीत चाहिँ म आफैले यस्तो यस्तो टाइपले खान्दोकीमा अलिकति टिपिकलै हुनुपर्छ भनेर चाहिँ म आफैले गरेँ हो।
है, आफ्नै स्वरमा एकदमै दर्शकले रुचाउनु भयो।
हजुर। जे होस् म जस्तोले रेकर्ड गर्दा पनि सुन्दो रहेछ, मन पराउँदो रहेछ भन्ने जस्तो लाग्यो।
तपाईँ गाएरै हिँड्नुभयो होइन, तर अघि तपाईँले अघि नै भनिसक्नु भएको छ म स्कुल गइनँ पढिनँ भनेर। तपाईँले स्कुल जानै भएन है अथवा चाहिँ थोरै भए पनि पढ्नुभयो?
मैले हाम्रो गाउँमा चाहिँ म पढ्दाखेरि चाहिँ त्यही 5 कक्षासम्म मात्रै स्कुल थियो। मैले 4 पास भएर 5मा चाहिँ भर्ना भयो, तर पुरै पढेन मैले।
पढ्न नपाउनु छोड्नुको कारण चाहिँ के थियो तपाईँको पारिवारिक
म पढ्ने इच्छा धेरै पनि अहिले पनि छ, तर मेरो घरको आर्थिक अवस्था, बुवा बिरामी भएको हुनाले दिदीहरू बिहे भइसक्यो, अनि सपोर्टर दाइले गर्नुपर्ने ठाउँमा दाइ पनि त्यस्तै भयो।
दाइ घरमै हुनुहुन्थ्यो या बाहिर?
दाइ घरमै हुनुहुन्थ्यो, उहाँले चाहिँ बिहे भइसकेको थियो, उहाँ आफ्नै तालमा हिँड्नुहुन्थ्यो।
ए
अब त्यस्तै हो, दाइ रक्सी खाने, त्यस्तै गाउँघरमा भनेको नमान्ने, आफ्नै तालले हिँड्ने भएर चाहिँ सबै आफ्नै मेरै जिम्मेवारीमा आएको भएर चाहिँ दुःख लाग्छ, किनकि पढ्न पाएन। हरेक अब बुवा भएको भए मैले पढ्न पाएको भए म के गर्न सक्थेँ जस्तो लाग्छ कि। अनि एउटा गीत मैले दाईको बारेमा, दिदीबहिनीको बारेमा मैले लेखेको छु, तर सानो एउटा क्लिप चाहिँ मैले टिकटकमा बनाएको थिएँ। त्यो गीत सबैजनाले रुचाउनु भएको छ।
कस्तो छ सुनाउनुहोस् न हामीलाई नि।
त्यो चाहिँ तामाङ भाषामै छ है, खान्दोकी भाषामा। चसीमा छरजी आमगियम नाना आङ जामु मन मादेन छ्याम चैता वैशाख महिनारी तोङलाम मेना दोरुल दिजी ngala jojo आए रागी फुल दिजी ngala jojo आए रागी फुल दिजी ngala आबा दाइ बासे लुडु दिजी ngala आबा दाइ बासे लुडु दिजी सरीमा राना जाटम सिनम ngala आमा दुखु गाए पमसिनम ngala आमा दुखु गाए पमसिनम सलाला बगदी बगण्डागी मादल रबु बगिन्दागी जुनी से गङ्गासल निलाजे दोसोदी जिन्दगी बिबराङ आदानी। यस्तो यस्तो टाइपको छ। मैले
Oh my God. तपाईँको यो गीतले चाहिँ भावुक बनाउने रहेछ।
होइन, यो गीत चाहिँ कस्तो छ भने म एक्लै हुँदाखेरि यो गीत सम्झिँदाखेरि म आफै एकदम भावुक हुन्छु। यो मेरो वास्तविक गीत हो, किनकि दिदीबहिनीहरू सबै बिहे गरेर भेनाहरूसँग गइसक्यो, दाइ रक्सीतिरै भुल्यो, बुवा चाहिँ दैवले लगिसक्नु भएको छ, मेरो आमा चाहिँ एक्लै भौतारिरहेको छ भन्ने भनेको हो यो गीतले।
आमा अहिले पनि हुनुहुन्छ होइन?
आमा एक्लै हुनुहुन्छ।
अहिले पनि हुनुहुन्छ। एउटा अभाव भनेको चाहिँ बुवा भइदिनु भएको भए चाहिँ म पढ्न पाउँथेँ, त्यो चाहिँ एउटा हुन्छ।
हजुर, बुवा भएको भए मैले पढ्न पाउँथेँ होला, बुवाले मलाई के एउटा राम्रो बाटो देखाउनुहुन्थ्यो होला। फेरि बुवा झाँक्री हुनुहुन्थ्यो, अनि मैले सुन्दै आउँदाखेरि चाहिँ बुवाले चाहिँ पहिला हाम्रो त घर त फेरि चाइनाको छेउमै नजिकै हो नि त, हामी बरु काठमाडौँ टाढा हुन्छ, हामीलाई चाइना जानलाई नजिकै छ। अनि बुवा चाहिँ के अरे चाइनाको व्यापार पनि गर्नुहुन्थ्यो अरे, अनि त्यहाँबाट डोको सोको बुन्ने झाँक्री काम पनि गर्नुहुन्थ्यो अरे क्या।
ए।
अनि तपाईँको बुवाले पहिला दिदीहरू हुँदाखेरि चाहिँ त्यस्तो रहेछ क्या, बुवा बिरामी नहुँदाखेरि। अनि बुवा बिरामी भइसकेपछि त हामी त्यही 8-9 वर्षको हुँदाखेरि त बिरामी रहेछ। अनि बुवाले कमाएको सम्पत्ति जति छ नि उहाँलाई उपचार गर्दाखेरि नै त्यही त हो नि, हाम्रो गाउँघरमा बोम्बो लाउने भन्ने हुन्छ, धामी अब त्यस्तै माता लाउने भन्ने हुन्छ, खाटको के के भन्ने हुन्छ नि त। त्यस्तो गर्दा गर्दै सुरुमै बरु यता हस्पिटल, त्यतिखेर त अब हस्पिटल पनि अब कि काठमाडौँ आउनुपर्ने कि सिन्धुपाल्चोक उता चौतारासम्म जानुपर्ने छ नि त। अनि त्यो भएको हुनाले चाहिँ बुवालाई चाहिँ अब त्यस्तो गाउँघरतिर लाउँदा लाउँदै भइभरको पैसा सबै सकिसकेको छ। अनि पछि बुवा बित्दाखेरि त म धेरै गाह्रो, एकदम लास्टै गाह्रै थियो। सर सपोर्ट गर्ने त्यही हो, काकाहरू हुनुहुन्थ्यो। जे होस् ऋण सिन यताउति गरेर पनि बुवाको के गर्यो, त्यही ऋणहरू पनि आफैले मैले तिरेपछि भाइ त सानै थियो। अनि पछि भाइ पनि पछि भाइले पनि पढ्नै पाएन, त्यसले पनि मभन्दा मुनिको कान्छा भाइले पनि दुवैजना त्यति कामतिरै लाग्न थाल्यो क्या, त्यस्तो त्यस्तो क्या।
आमाको लागि भए नि गर्नु पर्यो, आमाको लागि भए पनि गर्नु पर्यो है।
हजुर, आमाको लागि भन्दा पनि आफू जिउनको लागि नै आफैले कमाएर खानुपर्ने भयो क्या। दिदीहरूले त हेर्ने कुरा भएन बिहे भइसकेपछि, त्यही भएर आफू बाँच्नको लागि आफैले गर्नुपर्ने जस्तो भयो कि।
अहिले चाहिँ कस्तो अनुभव हुन्छ, बुवा भइदिनु भएको, बुवाले देख्नुहुन्थ्यो होला अथवा चाहिँ हुन्छ नि अहिले भए अझै उपचार गरेर बचाउनु हुन्थ्यो होला, त्यस्तो फिलहरू आउँछ के आउँछ
अहिले चाहिँ भएको भए सक्ने बेलैमा हस्पिटलतिर लिएर बुवालाई उपचार गर्थ्यो, बुवा सक्नुहुन्थ्यो कि जस्तो लाग्थ्यो। अब सुरु सुरुमै उपचार भयो भने चाहिँ यो प्यालेस भन्नेको चाहिँ निको हुने रहेछ, अलिक ढिला भएपछि सम्भव छैन रहेछ, ठिक हुन्छ भन्ने सम्भव छैन रहेछ क्या।
है?
अहिले बुझ्दाखेरि चाहिँ त्यस्तो रहेछ कि।
छैन। त्यो चाहिँ हो है।
गर्दा गर्दै नै अब अहिले यो उमेर भइसक्यो, अहिले यसो अबिशेक वाइबा भन्छ, माया गरेर कतिपयले खान्दोकी गायक भन्नुहुन्छ, त्यही खुसी लाग्छ। जिन्दगी खै खासै
के रहेछ त जिन्दगीमा दुःख सुख सङ्घर्ष
जिन्दगी चाहिँ मेरो लागि चाहिँ मेरो एकदम ठुलो सङ्घर्ष हो।
है?
आफ्नो खुट्टामा आफैले सङ्घर्ष कर्म गरेर आफै उभिनु पर्ने रहेछ जस्तो लाग्यो। अहिले यो यो ठाउँमा आउँदाखेरि म जे होस् पहिला जस्तो त छैन, अहिले सङ्घर्ष गरेर पनि आफूले दुःख गरेर कमाएर पनि जे होस् अहिले फ्यामिली पालिरहेको छ, खुसीमै छ।
अनि यहाँले कति कति वर्ष हुँदा चाहिँ तपाईँले बिहे गर्नुभयो?
मैले बिहेको कुरा गर्दाखेरि म त्यही हो 17 वर्षकै उमेरमा मैले बिहे भएको।
17 वर्षमै है।
हजुर
18 वर्ष 8-9 वर्षमा बुवा बित्नुभयो, काठमाडौँ आउनुभयो, गाउँ जानुभयो, त्यो बेला द्वन्द्वको कारण पनि। त्यसो 17-18 वर्षमा बिहे भनेपछि गाउँमै मागी विवाह या बागी विवाह?
गाउँमै मागी विवाह होइन, गीत गाउँदा गाउँदै चिनेको।
गीत गाएर जितेर लिएर आउनुभयो क्या?
त्यस्तो होइन, यस्तो थियो।
हार जित भएर।
हामी चाहिँ हाम्रो गाउँबाट 1-2 घन्टा हिँडेर एउटा यता पालिका एउटै हो, चिमलिङ भन्ने गाउँ छ। त्यो गाउँमा चाहिँ मेरो दिदी पुग्नु भएको छ। त्यो गाउँमा चाहिँ त्यही त हो, एकजना दिदी हुनुहुँदो रहेछ, गुलिस्या दिदी। अनि अहिले उहाँको बहिनी चाहिँ मैले उहाँको दिदीसँग गीत गाउँथेँ, बहिनी चाहिँ बिहे गरेँ अब कि।
ओहो, दिदीसँग गीत गाएर बहिनी बिहे गरेको।
अनि गीत गाउँथ्यो। हामी चाहिँ त्यो कहिले के यस्तो हुन्थ्यो कि हामी चाहिँ बर्खामा गए पनि जतिखेर गए पनि गीत गाइहाल्ने क्या।
ल जा।
उहाँहरूको घरमा गएर जात्रा बनाइहाल्ने। अनि गाउँको सबै आमाहरू बुवाहरू जम्मा हुने। अनि यस्तो ओहो यो त धुस्कोट गाउँको झिल्क्याहरू आएछ, एकदम राम्रो गीत गाउँछ भन्नुहुन्थ्यो। अनि सुन्न आउँथ्यो हामी त्यहाँ जहिले पुग्यो नि गीत गाउने। अनि त्यो गीत गाउने बेलामा चाहिँ यसो हामीलाई चाहिँ गीत गाइरहेको ठाउँमा चाहिँ यसो माटो साटो टिपेर टुकटुक हान्दो रहेछ कि उसको बहिनीले, खोइ त्यही होला होइन।
क्या तपाईँलाई?
अनि त्यो बहिनीसँग चाहिँ बिहे भएको थियो मेरो, मागेर बिहे भएन। म गीत गाउने क्रममा यस्तो छ, अलिकति कथा फरक छ क्या, यो कसरी बिहे भयो भन्नुभयो है तपाईँले। कस्तो छ भने सुरुमा म चाहिँ एकदम आर्थिक अवस्था धेरै कमजोरी, सपोर्टर कोही पनि नहुने मान्छे हो नि त, जे होस् त्यस्तो धेरै गरिब परिवारमा हुर्किएको मान्छे हो नि त। अनि मलाई चाहिँ सुरुमा फलाना फलाना यस्तो गीत गाउने मान्छेले चाहिँ तिम्रो बहिनी लान खोज्दैछ अरे है भन्ने कुरा उहाँहरूको दाइहरूले थाहा भएछ क्या। अनि उहाँहरूको चाहिँ अब अलिकति त्यही त हो नि, गाउँघरमा खेतबारी अलिक बढी हुने
गाउँको अलिकति ठुल्ठालो मान्ने होला, जग्गा
मारलाई चाहिँ त्यो मान्ने रहेछ कि त्यो बेलामा। अनि अब मलाई चाहिँ अब म चाहिँ अलिकति आर्थिक अवस्था पनि कमजोरी, बुवा पनि त्यस्तै होइन।
जग्गा धेरै भएको मान्छेलाई
अनि यस्तो प्राङ्ना भन्छ नि त होइन, खोजो प्राङ्ना नाम प्राङ्मो भन्छ, हाम्रो चाहिँ प्राङ्ना भन्छ, प्राङ्ना नाम चाहिँ तिकिपिन्दा भन्ने हिसाबले अब किन दिने भनेर चाहिँ चाँडो चाँडो नै अन्तै बिहे गरिदिएको रहेछ क्या।
गरिब प्राङ्बो भन्छ हाम्रोतिर चाहिँ है।
त्यो अहिले मैले बिहे गरेको भनौँ न मेरो मिसेसलाई। अनि बिहे गरिदिनु भएको रहेछ। अनि बिहे गरेपछि मलाई भन्दै थियो भगाएर लाने कि के गर्ने भन्दै, मलाई यसरी बिहे गरिदिँदैछ के गर्नुहुन्छ भन्थ्यो। अनि मैले चाहिँ होइन, अब म अहिले एकदम दुःखमा छु, मेरो बुवा नि बितेको छ, म हरेक कुरामा पछाडि छ, अहिले नगर्ने भन्ने हिसाबले म चाहिँ काठमाडौँतिरै थियो त्यतिखेर। अनि उसको बिहे भइसकेको रहेछ। अनि बिहे भएर चाहिँ त्यो हाम्रो दुरान फिरान भन्छ नि, त्यो फर्किने बेलामा माइतमा आउने बेलामा मलाई फोन गर्यो, मलाई त्यो ठाउँमा इच्छा लागेन, मलाई राम्रो लागेन, मलाई जबरजस्ती बिहे गरेर मलाई लिन आउनु भन्यो क्या। अनि होइन तिमी बिहे भइसक्यो मान्छे म कहाँ लिन आउँछु त भनेको, केटी त यता काठमाडौँमा आइपुगिसकेको छ मलाई भेट्नलाई।
ओएमजी, भागेर।
भागेर ऊ आफै आएछ। अनि आएर अनि सम्झायो, तिमी बिहे भइसक्यो मान्छे, म अहिले बिहे गर्ने त्यो पनि छैन भनेको। फेरि गाउँमा पठाइदिएको थियो। अनि बुवाको काम थियो क्या, यो हाम्रो कति वर्ष दिनको बत्ती बाल्छ नि त, त्यति बेला म गाउँमा गएको थियो। त्यतिखेर चाहिँ कफल आइसिलहरू भएको छ हाम्रो गाउँमा। अनि त्यतिखेर म गाउँमा थियो, बुवाको बत्ती बाल्ने काम पनि। अनि त्यही बिहे गरेको त्यो केटी चाहिँ हाम्रो गाउँमा चाहिँ कफल आइसिलहरू खान आएको रहेछ। अनि त्यतिखेर भेटघाट भयो, बिहे गर्नुपर्छ मलाई भगाएर लानु त भन्ने जस्तो कुराहरू गऱ्यो। अनि हाम्रो गाउँको एकजना फुपूको छोरा छ क्या, उहाँको नि जे होस् अहिले छैन, मेरो पनि छैन होइन, बिहे त बिहेको कुरा हो अहिले। अनि त्यो हामी चाहिँ अब यस्तो यस्तोरी भगाउनुपर्छ है, भाग्नुपर्छ है भनेर यस्तो यस्तो बजारमा आऊ भनेर प्लानिङ भइसकेको रहेछ क्या। त्यो सम्धिलाई पनि बिहे गर्ने, उसको चाहिँ मभन्दा दाइ हो, उसलाई पनि बिहे गर्नलाई चाहिँ रेडी भइसकेको रहेछ। अनि केटी दुईजना भगाउनु पर्ने, अनि त्यो मेरो अहिले त्यो मिसेसलाई के अरे त्यो बुढीलाई पनि भगाउनु पर्ने कुरो रहेछ। अनि बजारमा खास म घरमा चाहिँ केटी भगाएर लान्छु भनेर हिँडेको चाहिँ होइन क्या,
साथीले चाहिँ झुकाएको तपाईँलाई?
साथीले झुकाएको भन्दा नि उहाँहरू चाहिँ कुरा भइसकेको रहेछ सुरुमा। अनि ल है आज हामी चाहिँ बजारतिर यसो घुम्न जानुपर्छ भनेर भने। अनि मैले घरमा आमालाई के भन्ने त भनेको, यसो अब बर्खामा पनि लाग्न लागेको छ, यसो त्यो कोदालोहरू के के सामान त्यो उता लान्छ नि त, अर्जमा लान्छ नि त।
सामान किन्न जाउँ।
अनि त्यो लाने बेलामा चाहिँ त्यो चाहिँ त्यहीँ छोडेर बजारमा गएको, त्यो केटी आएको रहेछ कि मसँग भाग्नुपर्ने केटी। अनि आएर त्यो केटीलाई फेरि त्यो उसलाई सम्धीलाई चाहिने केटी लिन गएर राति भगाएर लिएर आएको हो, अर्कैकै बुढी लिएको, एकैचोटि दुईवटा केटी लिएर आएको।
दुईजनालाई एकैचोटि? ओ my God. त्यो उहाँ चाहिँ विवाहित कि अविवाहित तपाईँको साथीको मिसेस चाहिँ?
ए उहाँ नि विवाहित नै थियो कि, एउटै गाउँमा बिहे गरेको कि उनीहरू दुवैजना केटी हो नि।
भनेपछि परिवारको जबरजस्तीले बिहे गरेको, तर मन चाहिँ यता थियो।
मन चाहिँ अब जस माया त त्यस्तै हो के हो के हो होइन, त्यो थाहा पनि थिएन। जस चिनजान भाग्ने यसरी बिहे गर्नुपर्छ भन्ने कुरो चाहिँ हाम्रो चलेको थियो कि। त्यो दुईजना केटी नै हामीले भगाएर लिएर आएको त्यो एकैचोटि राति।
ओहो, एकैचोटि।
अब त्यस्तो खतरा छ नि त्यो।
मसुर रहेछ त्यसो भए।
तपाईँको भगाएर लिएर आउँदाखेरि चाहिँ बर्खाको बेला जस्तै थियो कि जेठतिर यस्तो पानी परेर है, पानी परेर यस्तो भिज्यो, छाता एउटा थियो। अनि त्यहाँबाट सिधै गाउँमा लगेन क्या, गाउँमा लगेन, त्यो बिच बाटोतिरै त्यो एउटा हाम्रो गोठहरू हुन्छ नि त, त्यहाँ बस्यो। अनि त्यहाँबाट बसेर राति 4 बजीतिर उठेर हाम्रो गाउँ त यता माथि धुस्कोटबाट तल फेरि एउटा खोला आउँछ, खोलाबाट माथि पारिपट्टि चाहिँ सिन्धुपाल्चोक सदरमुकाम छ क्या, त्यहाँ निस्केर गाडीमा काठमाडौँमा भगाएर आएको।
ओहो, घरमा पनि लानु भएन?
घरमा लगेन, अर्कोको बुढी लगाएको छ, अनि खोज्न आयो भने मारिहाल्छ।
पछि जारी तिर्नु पऱ्यो कि परेन त?
जारी लिने चलन रहेछ। म त एकदम दुःखमा भएको, मैले जारी तिर्न सक्ने मान्छे थिएन नि त त्यतिखेर त।
है।
अनि मेरो काका हुनुहुन्थ्यो बिचरा, अहिले उहाँ काका बितेर जानुभयो। म काकालाई अहिले पनि मिस गर्छु यहाँबाट। बुवाको भन्दा काकाको माया लाग्छ, बुवाको त माया के हो भने थाहा आएन मलाई। अब बुवा सानैमा बिरामी भयो, त्यो खास मलाई त्यो बुवा अहिले सपना पनि देख्दैन, त्यो याद पनि आउँदैन पनि कि बुवाको मलाई। अनि बुवा चाहिँ बुवा बितेको ऋणहरू पनि सबै मैले तिर्नुपर्ने। अनि त्यो जारी छ नि, जारी पनि अब तिर्न त पऱ्यो अर्काको बुढी लिएपछि। अनि म गाउँमा बोलाएको थिएँ, यस्तो यस्तो मान्छे आएको छ छोरा के गर्ने भन्ने। अब म के आउनु, मसँग पैसा छैन काकाले भन्दै।
काकाले बोल्नु।
अनि काकाले चाहिँ ल तिमी नआउने भए म मिलाउँछु भन्नुभयो। अनि हाम्रो गाउँघरतिर त्यो भैँसी पाल्छ नि त राँगो, अहिलेको जमाना भए त्यही 80-90 हजार जाने राँगो, त्यतिखेर त्यही कति समथिङ उनीहरूले समथिङ कति हिसाब गर्यो, त्यसको माथि 10,000 पनि थपेर दियो अरे, राँगो पनि दियो अरे।
ला।
अनि त्यो 10,000 पनि प्लस गरेर दियो अरे, कति तिर्यो काकालाई मैले पछि खै के कस्तो गरी दियो होला हिसाब गरेर दिइसक्यो, काकालाई तिरिसक्यो, जारी पनि तिर्यो।
है, जारी एउटा राँगो अनि त्यसमाथि 10,000, त्यसपछि तपाईँले जारी तिर्नुभयो।
त्यसै हजुर त्यस्तो त्यस्तो
त्यसो भए तपाईँसँगै हुनुहुन्छ नि होइन बच्चा पछि?
छैन हाम्रो।
के भयो त फेरि त्यसरी बिहे गरेर पनि?
मेरो जिन्दगी कस्तो कस्तो छ क्या, बैरागी नाम कसरी बस्यो होला। बैरागी नाम
के रहेछ त विवाह अनि विवाह पछिको आफ्नो जिम्मेवार?
जिम्मेवार विवाह के हो भने मान्छेले जिन्दगीमा बिहे चाहिँ एकचोटि गर्नै पर्छ, तर किनकि हरेक कुराहरू बुझेर नै बिहे गरेको राम्रो रहेछ कि।
है,
अहिलेको बच्चाहरू चाँडै बिहे गर्छ नि, त्यो राम्रो होइन जिन्दगीमा।
तपाईँले पनि बच्चामै बिहे गर्नुभएछ होइन?
मैले सानैमै बिहे गरेको भएर त अहिले यस्तो सानो म चाहिँ के भन्न चाहन्छु भने अहिले कानुनले पनि दिँदैन 20 वर्ष नपुगेसम्म बिहे गर्नलाई, तर हरेक कुरा बिहे मात्रै ठुलो पनि होइन, जिन्दगीमा जीवनसाथी पनि चाहिन्छ। तर नबुझेर बिहे गर्दाखेरि धेरै दुःख पाउँदो रहेछ भन्ने बुझ्यो।
कारण चाहिँ के हो, के भयो त त्यसरी छुट्नु पर्ने?
छुट्नुपर्ने कारण चाहिँ के हो भने म पेसाले म ड्राइभर हो क्या। अनि मैले बिहे गरिसकेपछि एकदम सुखमै राखेको थियो, केही कमीमा राखेको थिएन। अनि छोरी एउटा पनि भयो मेरो, अनि काठमाडौँमै राखेको थियो, म चाहिँ ड्राइभर थियो। अनि त्यस्तै त्यस्तै हो, अलिकति उसलाई समय पनि दिन सकेन मैले, उसलाई मात्रै दोष पनि दिनु हुँदैन, मेरो पनि कमी कमजोरी होला होइन। अनि म चाहिँ त्यो खासाको भ्यान चलाउँथ्यो त्यतिखेर। अनि म चाहिँ कहिले उता विराटनगर, कहिले उता यता के भन्छ उता टाढाबाट सामान ल्याउने कि काठमाडौँमा ल्याउने अनि लाने गर्थ्यो। अनि म चाहिँ यसो पैसाहरू छोडिराख्ने अनि आफ्नै काममातिर क्या एकदम दुःखमा छ नि त होइन, कामतिर मात्रै ध्यान।
ध्यान।
अनि अब त्यतिखेर भर्खर भर्खर यो फेसबुकहरू इमोहरू चल्ने मोबाइल आएको थियो, अनि त्यसलाई पनि एउटा मोबाइल थियो क्या। अनि कहाँ कहाँबाट इमोबाट कन्ट्याक्ट भएर यो त्यही त हो नि हाम्रो गाउँघरतिर यसो चेलीबेटीहरूलाई विदेशतिर पठाउने, त्यतिखेर त ओमान, दुबई, यता के अरे कुवेततिर पठाउनेको हातमा परेर छ। अनि तिमीलाई म यसरी यसरी विदेशमा पठाइदिन्छु, अब बोयफ्रेन्ड बनाएको होला नि त उसले पनि, साथी जस्तो बनायो होला। अनि मैले थाहा नदिइकन ऊ चाहिँ पासपोर्ट बनाएको चाहिँ मलाई थाहा थियो। अनि मैले थाहा नदिइकन चाहिँ मेरो छोरीलाई चाहिँ अन्तैतिर राखेर ऊ चाहिँ त्यतिखेर त अब इन्डिया हुँदै इन्डियामा 2-3 महिना कति बसेको नि, त्यहाँदेखि उता ओमानमा गएको रहेछ क्या। त्यसरी हाम्रो बिछोड भएको।
तपाईँसँग कुनै सल्लाह बिना नै अहिले कुनै सम्पर्क छैन?
बिना सल्लाहमै ऊ सम्पर्क छैन अहिले। हामी त छुट्टीको धेरै भइसक्यो, 5-6 वर्ष भइसक्यो। किनकि उहाँ विदेशमा गएर पनि अझ मैले एकचोटि त मलाई रिस उठ्यो होइन, यस्तो त्यो पठाउने एजेन्ट रहेछ अहिले मैले बुझ्दाखेरि, त्यसले नै बिहे गरेर लग्यो भनेर भनेर नै हल्ला नै गरे हो, म आफैले गरे हो। र खासमा बिहे गरेको होइन, मैले विदेशमा चाहिँ पठाएको भन्न थाल्यो त्यो मान्छेले। अनि पछि आएर हामी डिभोर्स पनि भयो, डिभोर्स कानुनी रूपमा डिभोर्स भइसक्यो।
कानुनी रूपमा भइसक्यो। उहाँले जानेर या नजानेर यस्तो खालको कदम गर्नुभयो होला त तपाईँसँग, तपाईँको बिना सल्लाह थाहा छैन।
त्यो उहाँलाई नै थाहा होला।
पछि कुराकानी भएन, विदेशबाट फर्केर आएन तपाईँको सम्पर्कमा?
मलाई त एकदम रिस थियो, म एकदम दुःखमा थियो होइन। सानो छोरी, 5 वर्षको छोरी मैले कसरी म्यानेज गर्ने, कसरी पाल्ने, म अब गाडी चलाउने मान्छे, फेरि मेरो यहाँ काठमाडौँमा दिदीबहिनीहरू कोही पनि थिएन कि यो राख्नको लागि। अनि छोरीलाई होस्टेलमा राखेँ अनि त्यहाँबाट म काम गर्न थालेँ। काम गर्न थालिसकेपछि 2 वर्षपछि उसको मम्मी आयो अनि त्यहाँबाट हामी डिभोर्स भएको।
उता विदेश गएर नि सम्पर्क गर्नु भएन सुरुमा?
सुरुमा सम्पर्क मैले 2-3 महिनासम्म रिसले मैले बोलिनँ। अनि पछि बिचमा त्यो छोरी पनि होस्टेलमा थियो, ऊ पनि त्यसरी मलाई छोडेर गएको थियो। अनि त्यसपछि म चाहिँ छोरी छोडेर गइसकेपछि उताको गाडी त्यो ठुलो डिब्बा गाडी छोडेर म यहाँ टिफर चलाउन आएको थियो। अनि फेरि त्यति नै एकदम टेन्सन थियो होइन जिन्दगीमा। त्यतिखेर चाहिँ के भयो भने कोही पनि मेरो संसारमा कोही नभएको जस्तो महसुस हुने क्या। अनि त्यति नै घरि मेरो एक्सिडेन्ट ठुलो भयो क्या टिफरमा।
ओ my God है।
अनि एक्सिडेन्ट भयो, एक्सिडेन्ट भएपछि छोरी होस्टेलमा, बुढी त्यसरी हिँडेको छ। अनि अब मैले कसरी गर्ने भन्ने म जिन्दगीमा कहिले पनि रोएको थिइनँ त्यतिखेर रोएँ। अनि म जेलमा नि बसेँ, अब त्यस 16-17 महिना जति जेलमा पनि बसेँ।
ओ my God. एक्सिडेन्ट भन्नाले तपाईँको गाडीसँग ठोकिएर?
ए यस्तो हो, उहाँ त्यो बाइकमा आउने मान्छेले चाहिँ मलाई ओभरटेक गर्न खोजेको रहेछ, त्यो पनि रङ साइडबाट क्या, देब्रे साइडबाट। अनि जे होस् त्यो एक्सिडेन्ट पनि कस्तो अचम्मको, त्यो बाइकको एउटा लुकिङ ग्लास पनि फुटेको छैन, एउटा के भएको छैन, त्यो चलाउने मान्छेलाई एउटा घाउ पनि भएको छैन। पछाडिको मान्छे चाहिँ त्यो दुइटै खुट्टा एक साइडमा बस्छ नि त छोरी मान्छेहरू को कतिपय आमाहरू त्यसरी बसेको रहेछ। अनि नराम्रो एक्सिडेन्ट भयो बिचरा, उहाँको पनि जिउने इच्छा थियो होला, मैले जानी जानी गरेको होइन, नगरे पनि त्यो भप्पे धप्पे घटना भएको थियो। जे होस् उहाँहरू
यो कति सालकोतिरको कुरा?
त्यो तपाईँको 72 कति सालको कुरा भने 74 73 74-74को कुरा हो, त्यस्तो भएको थियो।
ओहो है, लगभग 4-5 वर्ष अगाडिको कुरा।
अनि त्यतिखेर छोरीलाई होस्टेल गरेँ, अनि म त जेलमा बस्नु पर्यो। त्यतिखेर उसले पनि विदेशमा बसेर छोरीलाई खर्च सर्च पढाएर सपोर्ट गरेको रहेछ। म जेलबाट निस्केर आएँ अनि ऊ पनि विदेशबाट आएर हामी डिभोर्स भएको।
सल्लाहले नै
सल्लाहले नै भनौँ न,
साधन चलाउने क्रममा अथवा चाहिँ तपाईँको कामको सिलसिलामा दुईवटा घटनाबाट चाहिँ तपाईँलाई त्यो बेला कस्तो लागेको थियो र अहिले चाहिँ तपाईँलाई कस्तो लाग्छ, के सिक्नुभयो यो घटनाबाट चाहिँ?
त्यो एक्सिडेन्ट चाहिँ गराउँछु भनेर गरेको होइन, मेरो भाग्यमा के के लेखा छ त्यो मैले भोग्नुपर्छ। किनकि हिजो तिम्रो यो दिनमा यस्तो यस्तो हुनु छ, यस्तो यस्तो मान्छेसँग भेट्नु छ, यस्तो यस्तो मान्छेसँग छुट्नु छ भन्ने हरेक कुरा लेखेको छ, त्यो चाहिँ भोग्नुपर्छ जस्तो लाग्छ मलाई, होला जस्तो, त्यो हो जस्तो लाग्छ।
त्यो लेखाइअनुसार नै भएको होला भन्ने लाग्छ तपाईँलाई?
किनकि मेरो यो दिनमा तिम्रो यस्तो यस्तो हुनु छ भनेर लेखा होला, त्यही भोगिरहेको छु अहिले पनि, त्यस्तै हो। अनि तपाईँको त्यो एक्सिडेन्ट भइसकेपछि त म त एउटा छाङ्गाबाट खसेको जस्तै भयो होइन। जिन्दगीमा कहिले पनि अब मैले त्यस्तो कमी कमजोरीमा नि त्यसलाई राखेको थिइनँ क्या, किनकि सानैमा औलन्दा बलन्दा बिहे गरे पनि मैले अर्काको श्रीमतीभन्दा कमीमा राखेको थिइनँ। हरेक सुन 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 लगाइदिएको थियो, कपडा भने जस्तै सुख दुःख गरेर पालेको थियो। जो छोरी मान्छेलाई धेरै सुखमा राख्यो भने मातिन्छ भन्थ्यो हो कि जस्तो लाग्छ मलाई।
है।
कोहीलाई माया धेर भएर कोहीलाई सुख भएर त्यस्तो त्यस्तै हो कि जस्तो लाग्छ। जात्रा भनेपछि जानी पुग्ने, अब काम पनि गर्न पर्यो, त्यही भएर पनि हामी अलिकको अरूको कुराहरू सुनेर पनि त्यो त्यसरी हिँडेको होला जस्तो लाग्छ अहिले चाहिँ।
है, हुन त फेरि यो प्राय सवारी चालकहरूलाई ड्राइभरहरूको चाहिँ अब पछि धेरै पछाडि हुन्छ, केटीहरू हुन्छ भन्ने त्यस्तो सुनिन्छ नि त कथा कहानी पनि, त्यो कारणले शङ्का गरेर पनि हो कि हुनसक्छ।
त्यस्तो होइन, त्यस्तो केटीहरू हुन्छ, कतिपयको हुन्छ होला, तर मेरो चाहिँ त्यस्तो केटीहरू थिएन। म एकदम कसरी हुन्छ आफ्नो फ्यामिलीलाई खुसीमा राख्ने, सुखमा राख्ने। छोरी पढ्दै थियो, अब स्कुलमा भर्ना गर्नुपर्ने पढ्दै थियो, अनि कसरी हुन्छ आफ्नो फ्यामिलीलाई खुसीमा राख्नुपर्छ भन्ने हिसाबले दिनरात नै म गाडी चलाएर हिँड्थेँ क्या। मैले 36 घन्टा नेपालमै 36 घन्टा ननस्टप गाडी चलाएको छु।
My God, 36 घन्टा। कमाइ चाहिँ कति हुन्थ्यो महिनामा?
कमाएको मैले त्यो बेलामा महिनाको 35-40 हजार 45 हजार कमाउँथेँ।
हो है,
त्यति कमायो भने त त्यो बेलामा मजाले राम्रो खाना लाउन पुग्थ्यो।
हो। जस पैसा कमाउँदा कमाउँदै नि बुढीलाई नपुगेर विदेश,
त्यो पैसा नपुगेर हो कि के नपुगेर हो त्यो चाहिँ उसलाई नै थाहा होला क्या,
के भगवान्लाई थाहा होला है।
उसलाई नै थाहा होला, त्यो चाहिँ मलाई थाहा छैन।
त्यो बेला चाहिँ तपाईँ अघि नै भन्नुभयो नि धेरैचोटि रोएँ भनेर चाहिँ कस्तो हुँदो रहेछ क्या मान्छेको अगाडि होइन, अब श्रीमतीले त्यसरी छोडेर हिँड्दाखेरि चाहिँ अनुभव।
मलाई त्यो ठ्याक्कै उसले पनि छोडेर गएको, म त्यतिखेर एक्सिडेन्ट भएर चौकीमा पनि थियो। अनि मलाई पुलिसहरूले सोध्नुहुन्थ्यो क्या, तिम्रो को को छ भन्थ्यो क्या मान्छे। अनि मैले चाहिँ कोही पनि छैन मेरो, होइन, आफू जीवनभरि साथ दिन्छु सँगै बस्छु भन्ने बुढीले त त्यसरी छोडेर जान्छ भने त दाजुभाइ दिदीबहिनी कोही यादै नहुने कि म कोही छैन भन्ने। अनि त्यतिखेर चाहिँ बैराग त लाग्ने क्या, कोही छैन यो संसारमा, अब त मेरो त छोरी एउटा थियो, म अब जेलमा पऱ्यो, त्यसलाई अब कसले हेर्छ होला भन्ने अनि बैराग लाग्थ्यो। अनि त्यहाँदेखि चाहिँ म बैरागी
त्यहाँबाट बैरागी।
नै पो हुँदो रहेछ भन्ने जस्तो त्यहाँ लाग्यो। अनि त्यो बेलामा एकदम कोही नहुने महसुस जो भयो। अनि पछि त त्यो जेलमा पर्दाखेरि भाउजूहरू दिदीहरू सबै आउँदो रहेछ। अनि यो अभिषेकको त कोही छैन भन्दै मान्छे त लोसारको बेला जस्तै थियो नि त, के के त्यो समथिङ त्यस्तै एक्सिडेन्ट भएको थियो। अनि टन्नै दिदीहरू को को आउँदो रहेछ, अनि कोही छैन भन्ने मान्छेको त कति आएको भेट्नलाई भन्दै त्यतिखेर। अनि त्यस्तो त्यस्तो थियो। अनि मैले
अझै दुःखको दिनहरू पनि पार गरेर आउनुभयो।
दुःखै दुःख धेरै गाह्रो जिन्दगीमा त एकदम मेरो जस्तो त कसैको छैन होला जस्तो लाग्छ। अलिकति भाग्य पनि चम्केको हो कि जस्तो लाग्छ।
भाग्य चम्के
गीतहरू आफूले कमाएको हरेक कुराहरू पुगिरहेछ क्या अहिले।
है।
उसँग नि छुट्यो। अनि कमाउनु त पहिलेदेखि नै कमाउँथेँ मैले, तर अहिले चाहिँ कस्तो लाग्छ भने अलिकति जे होस् आफ्नो खुट्टामा उभिन सकेको छु जस्तो लाग्छ कि। गीतहरू पनि गाएको छु अब
कमसेकम म अभिषेक वाइबा बैरागी भनेर चिनाउन पाउनु भयो नि त,
भन्ने चिनाउने मौका पनि पाएको छु। अनि आमा बुवाहरूले गाएको, आमा बुवाहरूले मैले गाएको गीत सुनिदिनु भएको छ, मन पराइदिनु भएको छ।
मन पराउनु भएको छ,
त्यही भएर अहिले चाहिँ जे होस् अहिलेको जिन्दगी चाहिँ पहिलाको भन्दा अलिक राम्रो भयो कि जस्तो लाग्छ।
धेरै राम्रो। तपाईँले दोस्रो बिहे गर्नुभएको छ छैन?
दोस्रो बिहे भयो भनौँ कि भएन भनौँ,
भएको भए भएको भन्नु कि छैन कि गर्लफ्रेन्ड छ?
यस्तो हो, गर्लफ्रेन्ड भन्दा नि मेरो बिहे भइसकेको नै हो। अनि अहिले मेरो अब जस्तो त्यही त हो नि, टिका टालो त्यस्तो चर्दम सर्दम केही पनि गरेको छैन। जस उसले मलाई एकदम दुःखमा साथ दिनुभएको छ, मेरो अहिले छ एकजना
सँगै हुनुहुन्छ,
छ हुनुहुन्छ,
बधाई छ तपाईँलाई। अब एकदमै सुख शान्ति, अब चाहिँ बिछोड नहोस्, छोडेर नजाओस् होइन आफ्नो मान्छेले
खोइ अब जाँदैन होला जस्तो लाग्छ।
है।
तपाईँलाई बुझेर आउनु भयो नि त, तपाईँले सत्य भनेर आउनु भयो नि त होइन र? ढाँट्नु त भएको छैन, फेरि केटा मान्छेहरू धेरै ढाँट्ने बानी हुन्छ नि त, घरमा भएर छैन भन्ने टाइपको।
एकदम धेरै त्यस्तो ढाँटेको छैन। होइन, यस्तो हो, ऊ र म, मेरो छोरी होस्टेलमा हुँदाखेरि, म जेलमा हुँदाखेरि उसले हरेक सपोर्टहरू गरेको थियो। मेरो छोरीलाई केयर गर्ने, बेला बेलामा भेट्न जाने पनि उसले गरेको थियो। अनि मलाई त्यो जेलभित्र बस्दाखेरि, एक्सिडेन्ट भएर जेलभित्र बस्दाखेरि सामानहरू ल्याइदिने, मलाई भेट्न आउने नै ऊ नै थियो क्या।
एज अ चिनजानकै मान्छे साथी पहिलेदेखिको
उसलाई पनि मैले त्यो गीत गाउँदा गाउँदै जात्रामै चिनेको हो।
र?
गीत गाउँदा गाउँदै यो हाम्रो बारीबिसीभन्दा माथि राम्चे भन्ने ठाउँमा मेला लाग्छ, अनि त्यो ठाउँमा चाहिँ हामी विशाल योन्जन दाई हामी गीत गाउन, म चाहिँ काठमाडौँबाटै गएको होला, हो काठमाडौँबाटै गएको थियो। अनि त्यहाँ जात्रा लाग्दो रहेछ यो मङ्सिर पूर्णिमा, अनि त्यहाँ गीत गाउने क्रममै उसलाई चाहिँ गीत गाउँदा गाउँदै उसले चाहिँ गीत गाउने होइन, उसको साथीलाई चाहिँ साथी गर्दो रहेछ कि रम्सी गर्छ भन्छ नि त।
ए अलराइट, राम्से राम्बा राम्बा
गर्दाखेरि चाहिँ रातभरि गीत गायो, अनि बिहान छुट्टिने बेलामा उसको नम्बर मलाई दिएको थिएन, साथीको नम्बर दिएको थियो। अनि त्यो कान्टेक्ट कान्टेक्ट हुँदा हुँदै कुरा म नजिक भएको।
पछि तपाईँले अहिलेसम्म बजारमा कतिवटा गीतहरू ल्याउनु भएको छ खान्दोके सेलोहरू
हजुर, मेरो त्यो युट्युबमा लाइभ गाएको गीतहरू चाहिँ मैले कति हो गनेको छैन। मेरो शब्दमा गीत बनेको चाहिँ
एल्बमको रूपमा चाहिँ सार्वजनिक रूपमा?
म आफैले रेकर्ड गरेको चाहिँ दुईवटा मात्रै हो, अनि मैले शब्दहरू साथीहरूलाई दिएको छु।
आफ्नो दुइटै गीतले यति हाइलाइट बनाए है।
अहिलेको जमानामा टिकटक, युट्युब हरेक चिज आइसक्यो, यसलाई पनि युट्युबमा देखाउनुपर्छ भनेर चाहिँ हामीले एउटा सबै हाम्रो संस्थाको चाहिँ कतिपय दिदीबहिनीहरू विदेशमा हुनुहुन्छ, अनि हामी चाहिँ 6-7 जना यता काठमाडौँमा छौँ। अनि हामी सबैजनाले अलिअलि कमाएको पैसा कटाएर चाहिँ त्यसलाई एउटा संस्था बनाएर हाम्रो आदरणीय वरिष्ठ गायक प्रेम लोचन मामालाई चाहिँ प्रमुख अतिथिको रूपमा राखेर पुङदीको च्याङ्बा ज्यू, सुनिता बलदाना अनि त्यस्तै त्यस्तै कलाकारहरूलाई चाहिँ लिएर हामीले उद्घाटन गरेर कार्यक्रम चलाए। त्यसपछि चाहिँ बढी त्यहाँदेखि चाहिँ चिन्न थालेको हो।
अहिले चाहिँ छ कि छैन त्यो संस्था?
त्यो संस्था छ अहिले पनि निरन्तर छ।
अहिले पनि छ है, निरन्तर छ?
त्यसको अहिले कार्यभाग अध्यक्ष मै आफै छु।
ए आफै।
अनि त्यो संस्था चाहिँ छ। अब कार्यक्रमहरू म अब एल्बमतिर लाग्न थालेँ, साथीहरू पनि विदेशतिर लाग्न थाले। अब फेरि हामी लाइभ कार्यक्रम राख्ने सोचमा छौँ।
ए है, धेरै राम्रो।
तामाङ भनेपछि कलाकार मलाई पहिलादेखि नै उहाँहरूको गीत सुन्थेँ मैले, त्यो उहाँहरूको गीत नै सुनेर नै मैले गाउन थालेको जस्तो लाग्छ। पहिला पहिला त हामीले चन्द्रकुमार दोङ मामा, इन्द्र गोले नानाहरूकै गीत सुनेर, अनि जयनन्द लामाको, अनि प्रेमलोचन मामाहरूको, अनि हाम्रो रिसङ्गुको एकदम पुरानो गायक अमर नेपाली हो, उहाँको गीत चाहिँ म एकदम सुन्ने।
अमर नेपाली।
उहाँको गीत चाहिँ एउटा गीत जो गीत आयो भिख माग्न भिख त्यो आमा भिख छैन, मायाजाल लगाउँ भने अहिलेको जमाना ठिक छैन भन्ने खालको गीतहरू, अनि एकदम। अनि अमिर योन्जन दोलखाको हुनुहुन्छ नि गायक, उहाँ अनि एक्सिडेन्ट भएर बित्नुभयो, उहाँको गीत पनि एकदम एकदम राम्रो लाग्थ्यो क्या। अनि उहाँहरूकै गीतहरू सुन्दै सुन्थ्यो पनि, अनि मैले त्यही शब्दहरूलाई गर्दै गीत गाउँथेँ।
है, त्यस्तो शब्दहरू चाहिँ कहाँबाट आउँछ?
उहाँको गीतहरू सरङ्गी खोला जोगीको शिर नगर दोस्ती तिमीले पिर भन्ने जस्तो गीतहरू, कस्तो मिठास मिठास गीतहरू सुन्दै, अनि हाम्रो शिर घिसिङ हुनुहुन्छ नि, शिर घिसिङ सङ्गीतकार, उहाँ चाहिँ आँखाको अलिकति अशक्त हुनुहुन्छ, तपाईँले चिन्नुहुन्छ नि। अनि उहाँको गीतहरू पनि सानैदेखि सुन्थेँ, अनि उहाँको गीतहरूलाई फलो गर्दै आउँदाखेरि अहिले जे होस् कतिपयले कलाकार भन्छ मलाई, म चाहिँ कलाकार भन्न रुचाउँदिनँ।
है,
म एउटा यो हिजो बाबु बाजेले गाउँदै आएको गीतलाई, संस्कृतिलाई त्यसलाई जोगाउनुपर्छ, पछि आउने भावी पुस्तालाई पनि सिकाउनुपर्छ भन्ने हिसाबले चाहिँ म हिँडेको हो।
हजुर,
त्यो कलाकार बन्छु, मोडल बन्छु भनेर चाहिँ हिँडेको होइन, समयले गराएको हो कि यो चाहिँ।
गायकै समयले गराउनु भयो, धेरै राम्रो
अहिले अब तपाईँको मैले समथिङ 4-5वटा भिडियोमा त मोडलै गरिसकेँ होला तामाङ खान्दोकी सेलो गिटारमा।
है। हजुर,
अनि रेकर्ड चाहिँ मैले धेरै गरेको छैन। अब मेरो अब आउँदैछ नयाँ नयाँ गीतहरू।
नयाँ गीत के आउँदैछ त?
मेरो गीत नयाँ चाहिँ त्यही हो, अलि म बढी चाहिँ दुःखको गीत र ठटौलीको गीत गाउन रुचाउँछु। अहिले चाहिँ हाम्रो म चाहिँ मेरो मावाली चाहिँ गोले हो नि त, म वाइबा। अनि गोले मामाको छोरीहरू बिहे भइसकेको मामाको छोरीहरूले चाहिँ जिस्काउँछ सम्धि सम्धि भनेर, अनि आफूभन्दा बहिनीले चाहिँ दाइ भन्छ क्या।
अनि त्यही विषयलाई लिएर मैले एउटा गीत गराएको छु क्या। म अलिकति सुनाउँछु है तपाईँलाई।
हुन्छ, हस् हस् हस्।
बारीमा छरेको तोरीले गोले त मामाको छोरीले, घरमुनि गोठोमा गई भन्ने होइन रे समाधि दाइ भन्ने, खान्दोके गाउँदै आइपुग्यो बैरागी, कोही छ कि बैरागी हाय भन्ने। किनकि गोले मामाको छोरीले त दाइ भन्न थाल्यो नि त, अब गीत गाउँदै आएको छ कोही छ कि दाइ हाई भन्ने भन्न खालको त्यस्तो खालको गीत एउटा छ।
अह।
अनि फेरि तपाईँको एउटा गीत मेरो छुट्टै वास्तविक गीत पनि मेरो एउटा जीवनको विषयमा लेखेको छ। मैले धेरै अगाडिदेखि लेखेको शब्दहरू छ, त्यो चाहिँ म बिस्तारै ल्याउँछु। पहिलाकै उसकै यादमा लेखेको गीतहरू अनि अहिले पछिको गीतहरूलाई मिलाएर लेखेको छु। म एउटा गाएर सुनाउँछु है तपाईँलाई।
हस्।
फुल फुली ओइलेर जर्दामा, ड्राइभर पेसाले गर्दामा, म गयो मुगुलिङा मोडेर, म गयो मुगुलिङा मोडेर, गएछ मायाले छोडेर, गएछ मायाले छोडेर, छोड्दिन भन देऊ जुनीभरि साथ, छोड्दिन भन देऊ जुनीभरि साथ, गरिदियो मायाले विश्वासघात, गरिदियो मायाले विश्वासघात। त्यस्तो त्यस्तो टाइपको गीतहरू लेखेको छु मैले।
गरिदियो मायाले छोड्दिन भन्थ्यो जुनीभरि साथ, गरिदियो मायाले विश्वास।
विश्वास त्यही जुनीभरि साथ गरिदियो मायाले विश्वासघात, मेरो छोरी अन्तै राखेर गएछ मायाले छोडेर। त्यस्तो त्यस्तो गीतहरू।
यसलाई के भन्छ, टुङ्ग्याउनुहोस् न त।
ए यस्तो छ, छोड्दिन भन्थ्यो जुनीभरि साथ, गरिदियो मायाले विश्वासघात, मेरो छोरी अन्तै राखेर गएछ मायाले छोडेर, जलबिरे माथि गाउँघर मेरो, त्यही माथि ठुलो आल्लेको वन, त्यही माथि ठुलो आल्लेको वन, मुटुलाई घाइते परेर जाने ढुङ्गै रहेछ पापीको मन।
ओ my God,
यस्तो यस्तो गीत छ।
एकदमै राम्रो। तपाईँलाई धेरै धेरै धन्यवाद है, यो समय दिनुभएको लागि, व्यस्तताको लागि।
हजुर
तपाईँको साङ्गीतिक जीवन सफल रहोस्, अझै धेरै प्रगति गर्दै जानुहोला। अबिशेक वाइबा बैरागीलाई चाहिँ देश विदेशतिर सबैले माया गरिदिनु होला होइन।
हजुर
यो मौलिक आफ्नो एउटा सांस्कृतिक आफ्नो लय भाका जुन छ खान्दोके सेलो, यसलाई चाहिँ सम्वर्धन प्रवर्धन होइन, संरक्षण गर्दै पुरानोलाई सम्मान गर्दै नयाँलाई चाहिँ प्रोत्साहन गर्दै अगाडि बढाउनु होला भन्न चाहन्छु र धन्यवाद दिन चाहन्छु।
हजुर, तपाईँलाई पनि विशेष विशेष धेरै धेरै धन्यवाद। सम्पूर्ण यो जीवनको एउटा सङ्घर्ष, पहिलो मेरो यो इन्टरभ्यू पनि हो। तपाईँहरूलाई सबैजनाले हेरिदिनु होला, माया गरिदिनु होला, किनकि म धेरै दुःख धेरै सङ्घर्ष गरेर अहिले एउटा गायक भन्नुहुन्छ तपाईँहरूले, गायक चाहिँ होइन, म बारम्बार भन्छु, किनकि म एउटा संरक्षण खान्दोके सेलोलाई बचाउनुपर्छ, माया गर्ने मनदेखि नै मैले यो कहिले जिन्दगीमा छोड्न पनि सक्दिनँ क्या, यसलाई मैले त्याग्नु कहिले पनि सक्दिनँ, किनकि पछि आउने भावी पुस्तालाई पनि यस्तो हो भनेर सिकाउनुपर्छ।
मन पराउने, माया गर्ने।
त्यही भएर त्यसलाई बचाउने हिसाबले हिँडेको छु र अहिलेसम्म सबैजनाले माया मन पराउनु भएको छ। मेरो नयाँ नयाँ गीतहरू आउँदैछ, तपाईँहरूको माझमा म ल्याउँछु। लास्टमा अन्तिममा म एउटा नयाँ मेरो आउँदै गरेको अर्को एउटा गीत सुनाउन चाहन्छु है त। थङबाली गोले तेमाली दोङ बगदिसी निबा गन्दिस्यो, एगी माया डोरो सेङा योङ योङ, एगी माया डोरो सेङा योङ योङ, आउँदिनो जेबा अब सौरागी कानाजी भइदे यावाङे आइरागा बुङ। यो गीत चाँडै आउँदैछ।
वाउ, कस्तो मिठो मिठो शब्द क्या है। वाउ, धेरै धेरै बधाई छ, गुड लक तपाईँलाई।